बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार। अब सुन्दै हुनुहुन्छ कथा साइबर प्रेम, लेख्नुभएको छ पद्मावती सिंहज्यूले। जीवनमै पहिलोचोटि कुनै युवक मलाई कतै गएर केही समय साथमै बिताउने प्रस्ताव राख्दैछ। यस्ता केही महिनादेखि केटी सम्झी च्याट गर्दै आएको र मित्रता कायम भइसकेकोले मलाई खासै अप्ठ्यारो परेन। उनी हिजोसम्म च्याट गर्दा केही साथी भएर प्रस्तुत भएका थिए। आज केटा भएर उनी सशरीर मेरो सामु उभिएका छन्। उनले आज मलाई भेट्न बोलाएका हुन्। 2-3 महिनाको नियमित च्याटपछि हामी दुईमा मित्रता कायम भएको थियो। उनले ढाँटेर मलाई केटी भनेका थिए, तर आज केटा पाएर म विस्मित भएकी छु। कता कता रोमाञ्चित पनि भएकी छु। कहाँ जाने? सँगै जाने मनसाय व्यक्त गरी मैले सोधेँ। रेस्टुरेन्टमा। अनुहारलाई उज्यालो पार्दै उनले भने, रेस्टुरेन्ट हो नि, त्यहाँ केही बेर सँगै बसेर बात मार्दै कफी खाउँ नहुन्न? पहिलोचोटि म कुनै युवकको मोटर बाइकको पछाडि बसी कुनै रेस्टुरेन्टमा कफी पिउन गइरहेकी छु। कुनै युवकको युवा शरीरसित आफ्नो शरीरलाई स्पर्श गराई हावासरी कुदिरहँदा मेरो तनमनमा उन्माद भरिएकोले मैले अनुभूत गरिरहेकी छु। यहाँको मोमो स्पेसल छ, म तिमीलाई मनपर्छ भनेर च्याट गर्दा भनेकी हुँदा सोध्दै नसोधी मगाएँ। मनपर्छ होइन मोमो तिमीलाई? तिमीले मोमो मेरो बेस्ट फुड हो भनेर च्याट गर्दा भनेकी थियौ, त्यसैले तिम्रो सहमतिको आवश्यकता परेन मलाई, सोध्दै नसोधी मगाएँ। हुन पनि च्याट गर्दा उनले मेरा बारे धेरै जानकारी हासिल गरिसकेका थिए। मेरो रुचि, सोख, मेरो परिवार आदिबारे मैले सबै कुरा खुलस्त बताइसकेकी थिएँ। यतिसम्म कि मैले आफ्नो भित्री कुरा पनि बताइसकेकी थिएँ। कफीलाई पर्ख्युन्जेल उनले मलाई सोधे, अँ त विनिता, अहिले कुन कुन पुस्तक पढ्दैछौ? पहिला तिमीले आफ्नो नाम भन। अनिता भनेर मलाई छक्क्यायौ। कसरी छकाउन सकेको होला? मैले पहिले उनको नाम के हो भनी जान्न खोजेँ। त्यही त मजा छ नि, आज मलाई केटीको सट्टा केटा पाएर मजा आएन? उनी मजाले हाँसे। मेरो नाम महिम हो, महिम प्रधान। उनले ओठभरि मुस्कान छरेर भने, अहो, तपाईँको नाम महिम प्रधान? मैले आफ्नो हात उनका सामु हाँस्दै बढाएँ। Nice to meet you too. उनले हाँस्दै हात मिलाए। अब हामी मित्र भयौँ होइन त? उनले टेबलमा ल्याइ पुर्याएको कफी पिउने आग्रह गर्दै भने, अब कुनै भेदभाव त गर्दैनौ नि मलाई केटा सम्झेर? मैले पनि कफी पिउँदै भने, अलिकति फरक त भइहाल्छ नि, केटीलाई जस्तो निर्धक्क सबै कुरा भन्न सकिन्न नि। अब के नै भन्नु बाँकी रहेर, सबै कुरा तिमीले मसित च्याटमा भनिसक्यौ। कफीको चुस्की लिँदै उनले यसो भन्दा म मनमा नै झस्किएँ। अँ त तिमीले मलाई सोधेका थियौ भर्खरै म कुन पुस्तक पढ्दैछु भने। मैले उनको प्रश्नको उत्तर दिँदै भने, मैले स्मृतिमा भीमु भन्ने उपन्यास भर्खरै पढिसिद्ध्याएँ। एउटा मित्रले दिवंगत भइसकेकी आफ्नो मित्र भूमाबारे लेखिएको संस्मरणात्मक उपन्यास हो। प्रस्तुति साह्रै राम्रो छ। आफूलाई त पढ्ने सोख छैन, समय मिलेकै साथीहरूसित च्याट गर्छु कि मुभी हेर्छु। तिम्रो मनपर्ने फुड के त? मैले सोधेँ। बिर्सियौ कि कसो? मैले च्याटमा भनेको होइन, पिज्जा मेरो मनपर्ने फुड आइटम हो। पिज्जा किन नमगाएको त? मुखमा तातो मोमो काँटाले घोचेर राख्दै सोधेँ। अर्कोपल्ट तिमीले मलाई पिज्जा खुवाउनुपर्छ नि, उनले मोमो खाँदै भने। अब भ्याकेसनमा मसित सिमला जाने तिम्रो प्रोग्राम के भयो? एकाएक उनले गरेका यस प्रश्नले म झस्किएँ। पहिले तिमी केटी सम्झेर पो त सँगै सिमला घुम्न जाने प्रोग्राम बनाएकी थिएँ, अब जाने कुरै आउँदैन नि। मैले नजाने मनसाय व्यक्त गर्दै भने। केही फरक पर्दैन, केटी साथी नै सम्झे भइहाल्यो नि। महिमले रहस्यमय ढङ्गले मतिर दृष्टि गर्दै भने, तिमीलाई त के फरक पर्छ र, केटासित बाहिर घुम्न जान अनुमति मिल्छ र मलाई? मैले वास्तविकता उनका सामु ओकलेँ। आजकलको आधुनिक युगमा के कुरा गरे कि? युग जतिसुकै आधुनिक भए पनि हाम्रो समाजमा केटाकेटीबीच उठबस भए पनि सँगै रात बिताउने अथवा केटासित घर छोडी बाहिर घुम्न जाने कुरालाई गम्भीर रूपमा लिइन्छ। यति साह्रो स्वतन्त्र भएको म आफैलाई पनि मन पर्दैन। केही सीमा त राख्नै पर्छ केटा र केटीको मित्रतामा। मैले खुलस्त आफ्नो विचार पोखेँ। आफ्नो प्लेटको मोमोलाई रित्याउँदै मैले भने, तिमी पत्याउँछौ, पहिलोचोटि कुनै युवकको मोटर बाइक चढी म कुनै रेस्टुरेन्टमा गफ गरिरहेको छु। मैले भने, अरे यार गफ नदेऊ न। महिमले मेरो यस भनाइप्रति अविश्वास व्यक्त गर्दै भने, के पत्याउँदैनौ तिमी? नपत्याए नपत्याऊ, तर म सत्य बोल्दैछु, मैले रिस मुछिएको स्वरमा भने। आजकल केटीहरू स्मार्ट भइसकेका छन्। मोटरबाइकमा सँगै हिँड्नु, रेस्टुरेन्टमा सँगै खानु, मुभी हेर्नु र घुमफिर गर्नु त मामुली कुरा भइसक्यो। कसो हो, आजकल यी कुरा मामुली भइसके। आजकलका युवतीहरूले यसो गर्न स्वतन्त्रता पाएकै छन्। समाजले त्यति छुट त दिएकै छ, तर सँगै रात बिताउने, सीमा नाघेर सम्बन्ध गाँस्ने स्वतन्त्रता दिएको छैन। कसैले त्यस्तो स्वतन्त्रता उपभोग गर्छ भने समाजले कदापि स्वीकार्दैन। हाम्रो समाज त्यति फराकिलो चाहिँ भइसकेको छैन है। भो यस कुरामा विवाद नगरौँ, महिमले आवेशमा आइसकेको मलाई शान्त पार्दै भने। उनले त्यसो भनेपछि विषयलाई अलि रसिलो पार्न मैले भने, म अलि लाछी परेँ कि क्या हो? मैले पहिलोचोटि कुनै युवकसित बसेर गफ गर्दै आफ्नो स्वतन्त्रता उपभोग गरिरहेको छु। तिम्रो त पहिलो भेटघाट होइन होला नि कुनै केटीसित? अवश्य होइन, थुप्रै केटीहरूसित मैले रेस्टुरेन्टमा खाएको छु, साथमा घुमफिर पनि गरेको छु, महिमले नढाँटी भने। अनि डान्स बारमा गएका छौ कि छैनौ? मैले सोझै प्रहार गरेँ। हो, नो नो, त्यति परसम्म मलाई नपुर्याऊ। I just enjoy meeting with girls and have the fun with them, उनले भने। ठट्टा गरेकी पो त, मैले उनको स्थिति देखेर मनमा नै हाँसेँ म। यार तिमी त कहाँको कुरा कहाँ पुर्याउँछौ, मैले खिस्सा हाँसेर भने। थाहा छ, उनले विषयान्तर गर्दै भने। यस इन्टरनेटको जमानामा केटाकेटीहरू बीच कस्ता कस्ता सम्बन्ध हुन्छन्, संसार कहाँ पुगिसक्यो, इन्टरनेटले संसारभरि युवा युवतीलाई धेरै नजिक पुर्याइसक्यो। उनले यसो भन्दै इन्टरनेटको एउटा अनलाइन न्युज साइटमा अनलाइन च्याटमा नियमित भेट्ने दुईजना भिन्न जातिका युवा र युवतीबीच प्रेम गाँसिएपछि परिवारको इच्छा विपरीत यी दुई भागेर अन्त कहीँ गएर विवाह गरी फर्किएको कुरा बताए। फेरि थाहा छ, अनलाइन च्याटकै क्रममा भर्चुअल प्रेमीहरू प्रत्यक्ष नभेटेका बीच च्याटमै झगडा परेपछि कतिले आत्महत्या गरेका छन्। यी त अनलाइन दुनियाँमा घट्ने केही घटनाहरू मात्र हुन्। भर्चुअल वर्ल्डमा स्थापित हुने मित्रता पनि भर्चुअल नै हुने गर्दछ। केही दिन मित्रता गाँस्यो, गफसफ गर्यो अनि त्यत्तिकै अन्त भयो। मैले इन्टरनेटको सुविधा प्राप्त भएपछि प्रविधिले आज हामीलाई दिएको सेवाबारे टिप्पणी गरेँ। त्यसो त याहु ग्लोबल च्याट रुममा आफ्नो रुचिअनुसार विज्ञान, प्रविधि, खेलकुद, साहित्य, सङ्गीत, कला, संस्कृति र राजनीतिबारे थुप्रै महत्त्वपूर्ण विषयहरूमा विश्वभरका समान रुचि भएका व्यक्तिहरूबीच छलफल, विचार विमर्श गर्न सकिन्छ। कतिले त्यसो गरी आफ्नो ज्ञानलाई विस्तृत पारिरहेका छन्। मैले इन्टरनेटबाट हुने सकारात्मक कुरालाई स्वीकार्दै भने। तर आजकल यिनै च्याटको संसारमा फैलिएको सेक्सटिङ, अश्लील च्याट विश्वभर चिन्ताको विषय बनेको छ। त्यसबारे तिम्रो विचार के छ? मैले कुरा कोट्याउँदै उनको विचार जान्न चाहेँ। उनले मेरो अनुहारमा गहिरो दृष्टि फ्याँके। उनको दृष्टि देखेर म केही सकपकाएँ। मेरा परेलीहरू उनको दृष्टिको सामना गर्न नसकी झुके। हो, प्रविधिले दिएको सेवा सकारात्मक पनि छ, नकारात्मक पनि छ, उनले गम्भीर बन्दै भने। अनलाइन च्याटमा रहेर अश्लील कुराहरू गर्ने, फोटो सेयरिङ मार्फत एकअर्काका नग्न तस्बिर साटासाट गर्ने आदि क्रियाकलापहरू बढ्दै नगएका पनि होइनन्। साइबर सेक्स र साइबर अपराध बढ्दै गएर यसबारे कानुन बन्नुपर्ने आवाज उठ्न थालिसकेको छ। यो निश्चय पनि प्रविधिले ल्याएको चिन्ताजनक विषय हो, उनले अनुहारभरि चिन्ताका रेखाहरू कोर्दै भने। हो त नि, सोचेर ल्याउने हो भने भयावह स्थिति आइसकेको छ। कफी आइपुग्यो। तातो कफीको चुस्की लिँदै मैले वार्तालाप पुनः अगाडि बढाएँ। अचेल विश्वभर युवक युवतीहरूले च्याट रुममा बसेर न त मान्छे चिनेको छ न त देखेकै छ। बिना हिचकिचाहट गर्ने सेक्सटिङ, अश्लील च्याट परिणाम कति घातक हुने होला अघि। असाध्य डरलाग्दो छ सोचेर ल्याउँदा। कफी पिउँदै उनको गम्भीर आवाज मेरो कानमा ठोकियो। उनी भन्दै गए, थाहा छ कतिजनाले सेक्सटिङबाट सेक्सुअल फ्रस्ट्रेसन बढेर आत्महत्या गरेका छन् भने कोही पागल भएका इन्टरनेटको अनलाइन न्युज साइटमा पढ्न पाइन्छ। हामीबीच खुल्लम खुल्ला यौनको विषयमा कुराकानी हुन थालेकोमा म आफै चकित छु। एउटा परपुरुषसित कहिल्यै सेक्सबारे मैले आजसम्म आसम्म गरेकै छैन, तर मित्रता गाँसिएपछि सबै कुरा सहज भइदिँदा रहेछन्। सायद महिनौ केटी सम्झेर मित्रता गाँसिसकेकी हुँदा महिमसित धकफुकाएर कुरा गरिरहेको छु। मलाई महिमसित होइन अनितासित कुरा गरिरहे झैँ प्रतीत भइरहेको छ। उनले अनिता बनी मसित च्याट गर्न थालेको पनि धेरै भइसकेको छ। मलाई सोचमग्न देखेर महिमले प्रश्न गरे, के भो विनिता, निकै सोचमग्न देख्छु नि। मैले केही भनिनँ, मात्र उनको अनुहार हेरेर फिसिक्क हाँसेँ। ठिकै छ, अब कुरालाई अघि बढाउँ, महिमले कुरालाई अगाडि बढाउँदै भने। तर विनिता, अर्को सकारात्मक पाटालाई हामीले भुल्नु हुँदैन। च्याट मार्फत कतिले आफ्नो मन मिल्ने साथी भेटाएका छन्। अन्तर्मुखी, अरूका सामु खुलेर कुरा गर्न नसक्ने र एकलकाटे युवा युवतीले पनि आफ्ना मनका कुरा साटासाट गर्न अनलाइनलाई माध्यम बनाएका छन्। आजकलको व्यस्त जीवनमा घरका सबै परिवार व्यस्त हुने हुँदा सहरका युवा युवतीहरू साँच्चीकै साथीको अभावमा रियल वर्ल्डमा भन्दा भर्चुअल वर्ल्डमा बढी रमाइरहेका छन्। त्यसैले त समस्या पैदा गर्छ। हामीले भर्चुअल वर्ल्डमा रियल वर्ल्डमा आज अवतरण गरेर राम्रै गऱ्यौँ है, मैले मोमोको स्वादले जिब्रो रसाउँदै भने। मैले यसो भन्दा महिमले खुब बुद्धिमानी गर्यौ भनी अट्टहास गरे। उनको अट्टहास सुनेर वरिपरि लन्च खाइरहेका केही विदेशीहरूको आँखा हामीमाथि ओइरिए। ओह सरी सरी, मानव उनीहरूसित क्षमा मागे चाहिँ उनीहरूतिर दृष्टि फ्याँकी महिमले भने। मोमो पनि खाइयो, कफी पनि पिइयो, अब जाने होइन त? गफ त कहिल्यै सकिँदैन, मैले वार्तालापलाई टुङ्ग्याउँदै भने। फेरि अर्को भेटलाई पनि त साँच्नु पर्यो नि, कसो? वेटरले बिल ल्यायो, हामी दुवैले आधा आधा पैसा तिर्यौँ। जान उठ्दै मैले भने, भरे एउटा साथीको बिहेको पार्टीमा जानु छ, यसो ब्युटी पार्लरतिर पनि एकछिन घुम्नु छ। मैले घडी हेरेर जान हतारिँदै भने। Thank you, I enjoy your company very much. उनले मेरा सामु दाहिने हात सार्यो। Also I enjoy company. मैले पनि दाहिने हात उनीतिर बढाएँ। We are friends now forever, उनले मुस्कुराउँदै भने। भरे च्याटमा आऊ है, महिमले अनुरोध मुछिएको स्वरमा भने। भेटेर यति धेरै कुरा गरिसक्यो, अब कुरा गर्न के नै बाँकी छ र, मैले भने। मोबाइलमा कुरा गर्नु, राति 10 बजीतिर घर फर्किँदा ढिलो हुन्छ। मैले मोबाइल नम्बर उनको मोबाइलमा टिपाएँ। ठिक भन्यौ, तिम्रो स्वर सुन्ने लोभ छ मलाई, महिमले दङ्ग पर्दै भन्यो। भोलि भ्यालेन्टाइन डे, संयोग नै भन्नुपर्छ। हामी दुईको भेट भ्यालेन्टाइन डेको एक दिन अघि भयो। ओठभरि कुटिल मुस्कान छरी महिमले मोटरबाइक स्टार्ट गरे। ह्याप्पी भ्यालेन्टाइन्स डे, महिमले मेरो आँखामा सोझै आफ्नो आँखालाई प्रक्षेपण गरी भने। भोलिलाई राखौँ न, मैले अनुहारभरि भने। महिमका आँखा खुसीले चम्किए। म निर्धक्कसित उनीसित टाँसिएर आफ्नो घरतर्फ लागेँ। मेरो घर नजिकै छोडेर उनी हावासरी आफ्नो घरतर्फ लागे। आज भ्यालेन्टाइन डे। बिहान सबेरै मोबाइलको मेसेज आयो। पठाउनेको नाम पढेँ, महिमको रहेछ। मैले हतार हतार मेसेज पढेँ। मेरी भ्यालेन्टाइन, भ्यालेन्टाइन डेको हृदयदेखि शुभकामना। तिमीलाई हिजो भेटेपछि मलाई आफ्नो भ्यालेन्टाइनलाई भेटेको अनुभव भयो। तिम्रो साथ र बात मलाई अति सुखद लाग्यो। तिम्रो रूपले, तिम्रो सद्व्यवहारले म मुग्ध भएँ। तिमी सुन्दर तलाउमा फुल्ने नीलकमल हौ। तिमीलाई पाएर मैले संसारै पाएँ। तिमी जस्ती सुन्दरी विश्वभरि छैन। तिमी नै मेरो जीवन, तिमी नै मेरो प्राण। फेरि आज साँझ 5 बजे च्याप्टर 9 मा भेटौँ। जीवनकै पहिलोपटक कुनै युवकले पठाएको यस प्रेमोद्वार म हर्षले निथ्रुक्क भिजेँ। दुवै नयनबाट मेरो हर्षाँसु बग्न थाल्यो। मैले उतिनैखेरी मोबाइलबाट मेसेज नपठाई फोनबाट कुरा गरेँ। महिम, तिमीलाई पनि हार्दिक बधाई छ। मैले तिम्रो प्रस्ताव स्वीकारेँ। म अवश्य तिमीलाई भेट्न आउँछु। तिमी पनि मेरो प्रथम भ्यालेन्टाइन हो। तिमीलाई पाएर मैले संसारको खजाना नै पाएँ। विनिता। त्यसपछि महिमलाई उपहार किन्न म छिटो छिटो ड्रेसअप गरी बजारतिर कुदेँ। धन्यवाद। अहिले सुन्नुभयो कथा साइबर प्रेम, लेख्नुभएको थियो पद्मावती सिंहज्यूले।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।